BJP's dummy to contestant secret plan exposed in Kalimpong. कालेबुङमा भारतीय जनता पार्टीभित्र एउटा यस्तो खेल चलिरहेको छ जसले लोकतान्त्रिक प्रक्रियामाथि नै प्रश्न उठाउने अवस्था सृजना गरेको छ। विश्वसनीय आन्तरिक स्रोत अनुसार डमी उम्मेद्वार केवल देखावटी होइन, यो बीजेपीको सुनियोजित ब्याकअप प्लान हो। बाहिरबाट भरत क्षेत्रीलाई आधिकारिक उम्मेदवार बनाई प्रचार गरिँदैछ भने भित्रभित्रै शुभ प्रधानलाई डमी होइन, रियल स्ट्यान्ड बाई क्यान्डिडेटको रूपमा तयार पारिएको छ। स्पष्ट शब्दमा भन्नुपर्दा यो डमी टु कन्टेस्टेन्ट रणनीति हो। हाल कालेबुङको माहौल हेरेर भाजपा पार्टीलाई लाग्छ कि भरत क्षेत्रीले चुनाव जित्न सक्दैनन्, त्यसै कारण नामांकन प्रक्रियामा टेक्निकल गल्ती देखाएर उनलाई खेलबाट बाहिर निकाल्ने तयारी भइरहेको स्रोतहरूको दावी छ। र त्यही क्षण डमी उम्मेदवार शुभ प्रधानलाई सिधै मुख्य प्रार्थीको रूपमा अघि सारिनेछ। यो केवल रणनीति होइन, यो आफ्नै उम्मेदवारलाई प्रयोग गरेर अन्तिम समयमा बदलने राजनीतिक खेल हो। यसले दुई ठूलो प्रश्न उठाउँछ: के बीजेपी आफ्नै उम्मेदवारमाथि विश्वास गर्दैनन् वा सुरुबाटै भरत क्षेत्री केवल फेस मात्र थिए? यो खबर अत्यन्तै संवेदनशील छ र पार्टीले सार्वजनिक रूपमा कहिल्यै स्वीकार नगर्ने सम्भावना प्रबल छ। तर आन्तरिक चलखेलले कालिम्पोङको राजनीतिमा ठूलो विस्फोट हुने संकेत दिइरहेको छ। अब सबैको नजर नामाङ्कनको दिनमा छ। के डमी साँच्चीकै कन्टेस्टेन्ट बन्छ? यो पर्दा पछाडिको खेल अन्तिम क्षणमा उजागर हुन्छ? यदि यो रणनीति सत्य साबित भयो भने यो केवल एउटा उम्मेद्वारको परिवर्तन होइन, यो विश्वासमाथि विश्वासघात हुनेछ, लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठ्नेछ। अब समय नजिकैछ, पर्दा उठ्नेछ र वास्तविक खेल सबैको अगाडि आउनेछ।